नमस्कार सेवा र सम्पूर्ण मेरा नेपाली दिदीभाइ तथा दाजुबहिनीहरू, आज पनि राई सरकारको स्टुडियोमा तपाईँहरू उपस्थित हुनुभयो। यद्यपि मेरो नाम ईश्वर राई हो, तर मेरो चाहिँ च्यानलको नाम चाहिँ राई सरकार भएको कारणले गर्दाखेरि फेरि पनि तपाईँहरूलाई राई सरकारको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। मेरो स्टुडियो त हेर्नुहोस् साथीहरू, यस्तो फाटेको च्यातेको सबै छ, तर कुराकानी भने एकदमै फ्याट, एकदमै खतरा लिएर आउने गरेको हुन्छु। त्यस्तै क्रममा आज तपाईँहरूले थाहा पाइसक्नु भएको छ भिडियोको थम्बनेल र टपिक हेरेर यो राई सरकारको स्टुडियोमा के पस्किन लाग्यो भनेर। त्यस्तै अब फेरि एकपल्ट राजावादी र पूर्व जनमुक्ति सेनाहरू यही आउने चैत्र 15 र 16मा फेरि एकपल्ट भिड्ने मिति तयार भएको छ। फेरि पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जनमुक्ति सेनाहरू जागेका छन्। उनीहरू राजाहरूको विरुद्धमा, राजाका भरौतीहरूको विरुद्धमा, राजाका विभिन्न तहका आफ्ना छोटे राजाहरू कहाँ उनीहरूको विरुद्धमा फेरि जनमुक्ति सेना नेपालले चाहिँ फेरि काठमाडौँ उपत्यकामा एक दिन 15 गते बन्द गर्ने र 16 गते पुरै नेपाल बन्द गर्ने मिति तयार गरिसकेको छ। यो घोषणा गरिसकेको छ जनमुक्ति सेना नेपालले। तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ? सरकारले यसप्रति निकै कडाइ गर्नेछ होइन? त्यहाँ मुठभेड हुन सक्ने निकै सङ्केतहरू देखिसकेका छन्। अब उता पनि निकै तम्सीका युवाहरू छन्, यता राजावादी तर्फबाट नि युवाहरू असन्तुष्ट, नेपालको राजनीतिक स्थिति देखेर असन्तुष्ट भएका युवाहरू छन्। उत्तिकै यता पनि होइन उता पनि दुईतर्फ भिड्ने कोसिस तयारी भइरहेको छ। यो बिचमा कुन शक्ति चाहिँ आएर यसरी भिडाउन खोज्दैछ भन्ने कुरो पनि अब सबै अन्यल छन्। अहिले त्योतर्फ त म जान चाहिनँ, तर एकपल्ट जे भए पनि फेरि नेपालको इतिहासमा माओवादी जनसेनाहरू जाएका छन्, कहाँ हराएका थिए, के गरिरहेका थिए, एकदम चाहिँ असन्तुष्ट छन् भनेर पनि मिडियामा प्रचार भइरहेको थियो। तर ती सबै असन्तुष्टहरू नेतृत्व पङ्क्तिसँग असन्तुष्ट भएका या राज्यसँग असन्तुष्ट जनमुक्ति सेनाहरू फेरि राजावादीहरू विरुद्ध लड्नलाई एक भएका छन्। त्यसको लागि त म त खुसी नै छु होइन, एक गणतन्त्रवादी भएको हैसियतले म त हृदयदेखि नै स्वागत गर्न चाहन्छु यो कुरालाई। यद्यपि अब विरोधी साथीहरू हुनुहुन्छ, विरोधी सामाजिक सञ्जालमा आफ्नै तर्कहरू हुन्छन्, आफ्नै पक्ष तर्क वितर्क राख्न पाइन्छ। तपाईँहरूको आफ्नो तर्क कमेन्टमा राख्नु होला होइन, जे तर्क गर्न मन लाग्छ यस विषयमा। के अब जनमुक्ति सेनाहरू फेरि उठ्नै लागेका हुन् त, के बन्दुक बोकेर फेरि अब भिड्छन् त? तपाईँहरूले के आफ्नो मनमा लागेको छ, जस्ताको तस्तै आफ्नो तर्क राख्नुहोला। यो सामाजिक सञ्जाल हो, आफ्नो सञ्जालमा आफ्नो तर्क राख्न पाइन्छ, तर अरूको सञ्जालमा आफ्नो तर्क राख्दै गर्दा अलिकति शब्द चयन गरेर राख्दाखेरि चाहिँ राम्रो हुन्छ। किनकि आफू आफ्नो तर्क राख्दै गर्दाखेरि चाहिँ आफ्नो तर्कबाट अरूको तर्क, आफ्नो तर्कबाट चाहिँ अरूले नि केही सिकोस् भन्ने हेतुले हामी तर्क राख्नु अरूको सञ्जालमा राखौँ, आफ्नो सञ्जालमा चाहिँ जे भए पनि भयो होइन, आफ्नो सञ्जालमा जे राख्दा पनि भयो। यद्यपि कानुनले बन्देज गरेका कुराहरू त राख्नै भएन, हाम्रो समाजले बन्देज गरेका कुराहरू धेरै अराजक भएर पनि सामाजिक सञ्जालमा भड्किलो कुराहरू पनि राख्नु भएन होइन। यी कतिपय त सामाजिक सञ्जालले आफ्नै पोलिसीभित्र पर्दछन्, तर त्योभित्र पनि आफ्नो त्यो छोडेर पनि आफ्नो समाज, आफ्नो सम्पूर्ण कुरोले सीमा अवधिभित्र रहेर आफ्नो कुरा राख्न पाइन्छ। यसै विषयभित्र रहेर आज मैले जस चाहिँ फेरि पूर्व जनमुक्ति सेना र राजावादीहरूको बिच एकपल्ट भिडन्त हुने भयो, बन्दुकले होइन तर आन्दोलनद्वारा, जुन जनमुक्ति सेनाहरूले एक खाले नेपाल बन्दको घोषणा गरेका छन्, 16 गते 15 गते उपत्यका बन्द गर्ने घोषणा गरिसकेका छन्। यो भने एउटा एक खाले युद्ध नै हो भन्नुपर्छ मेरो क्षेत्रबाट, त्यो भन्छु। तपाईँहरूको विशेषण पनि राख्नुहोस् कमेन्टमा, र कमेन्ट बक्स खुल्ला रहनेछ तपाईँहरूको लागि होइन। सधैँ पनि अब यस्तै कुराहरूबाट हामी निचोड निकाल्न सक्छौँ तपाईँ हामी होइन। त्यस्तो खतरा मान्छे त म पनि होइन, र आफ्नो कुरा चाहिँ यसरी सञ्जालमा जहिले राख्ने गर्छु। तपाईँहरूको पनि आफ्नो कुरा कमेन्टमा राख्न म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु। नमस्कार, बाई बाई।